आदरणीय दर्शक तथा श्रोता वृन्दहरू, यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह तथा हार्दिक अभिवादन। आज यो बन्द परिस्थितिमा म तपाईहरूको सामुन्ने परमेश्वरको वचन लिएर आएको छु, किनभने आज तपाईँ र म मात्रै होइनौँ, तर यो विश्वको जुन एउटा अनुकूल नभएको अनि एउटा विश्वले सामना गरिरहेको जुन परिस्थिति छ, यो परिस्थितिलाई न्यूनीकरण गर्नका निम्ति अनि यसबाट आफै र आफ्नो चाहिँ परिवार अनि आफ्नो समाज अनि आफ्नो देशलाई सुरक्षित राख्नका निम्ति यतिखेर विश्व नै एउटा सेल्फ आइसोलेसनमा, अर्थात् तपाईँको एउटा चाहिँ घरमै बसेर चाहिँ यो समयलाई व्यतीत गरिरहेको अवस्था छ। हुनसक्छ तपाईँहरूलाई मनमा अब कसरी यो समय बिताउने होला, अब कसरी कुन प्रकारले यो समय व्यतीत गर्ने होला, किनकि एटलिस्ट हामी 2 हप्ता या त्योभन्दा कम या त्योभन्दा बढी पनि हामी घरमा बस्नुपर्ने हुनसक्छ। अनि तपाईँको अब हामी बजार अनि विभिन्न प्रकारका सार्वजनिक स्थलहरूमा नजानेदेखि लिएर हामीले आफूले आफूलाई जोगाएर राख्ने यो समय छ भनेदेखि तपाईँहरूमध्ये धेरैको मनमा सायद कति के गर्ने, कसरी यो समयलाई बिताउने भन्ने तपाईँहरूलाई त्यो लागिरहेको छ भने यो समयमा विशेष गरिकन तपाईँ र मैले हामी प्रभुका मानिसहरू भएको कारणले गर्दाखेरि हाम्रो समय कसरी बिताउने भनेर हामीले अन्य उपायहरूको बारेमा हामीले सोधिरहँदा खोजिरहँदा सबैभन्दा असल तपाईँको एउटा उपाय चाहिँ परमेश्वरको वचनमा ध्यान दिनु नै सबैभन्दा असल, एकदमै उत्तम उपाय हो भन्ने मलाई लाग्छ र म आशा गर्छु तपाईँ मेरो विचारसँग सहमत हुनुहुन्छ। र यो समयमा तपाईँ र मैले आफ्नो विश्वासको स्तरलाई, आफ्नो विश्वासको लेभललाई हामीले बढाउन सक्यौँ, अर्थात् तपाईँको विश्वासको लेभल, तपाईँको विश्वासको स्तरलाई तपाईँले बढाउन सक्नुभयो, त्यो विश्वासलाई तपाईँले एलिभेट गर्न सक्नुभयो, तपाईँसँग भएको विश्वासलाई अलिकता पनि तपाईँले माथि लान सक्नुभयो भनेदेखि अहिलेको विश्व परिस्थितिलाई तपाईँले जसरी बुझ्दै हुनुहुन्थ्यो त्यसरी नबुझेर तपाईँले यसलाई फरक तरिकाबाट बुझ्नलाई परमेश्वर पवित्र आत्माले तपाईँलाई सहायता गर्नुहुनेछ। किनकि प्रियहरू, यतिखेर चाहिँ तपाईँको एक प्रकारले चाहिँ तपाईँको हुनसक्छ अब मानसिक एउटा नैराश्यताको एउटा समय भएको पनि हुनसक्छ र यो समयमा अब अहिलेको यो विकसित एउटा परिस्थिति छ, जुन प्रकारको एउटा परिस्थिति छ, यो समयमा चाहिँ अब तपाईँ र मैले चाहिँ आफ्नो विश्वासलाई कसरी माथि लैजाने अनि कसरी विश्वासलाई एलिभेट गर्ने, त्यो विश्वासमा कसरी अगाडि बढ्ने, यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। किनकि जब तपाईँ विश्वासमा बलियो हुनुहुन्छ भनेदेखि तपाईँको हरेक, तपाईँको शरीर, तपाईँको आत्माले एकदमै ठुलो साहस पाउँछ, तपाईँ एकदमै बलियो र शक्तिशाली बन्न सक्नुहुन्छ। यस कारणले गर्दा आज यो विश्वासलाई कसरी अगाडि, अझै यसलाई एक लेभल अगाडि बढाउने, जबकि तपाईँ र म सबै बन्द कोठाभित्र छौँ र यतिखेर हामी हाम्रो समय एकदमै एकान्तमा हामीले आफ्नो समयहरू हामीले आफ्नो ठाउँबाट हामीले आफ्नो समय एउटा बन्द कोठाभित्र बसेर एउटा सर्टेन एउटा एरियामा बसेर हामीले बिताइरहेको यो अवस्था छ भनेदेखि यतिखेर तपाईँ र मैले आफ्नो विश्वासलाई माथि उचाल्न सक्यौँ भनेदेखि अझै पनि यो बन्द, यो जुन सत्र छ, यो एउटा बन्दी अवस्था छ, यो अवस्थालाई तपाईँ र मैले पुरा गरिकन सदुपयोग गर्न सक्नेछौँ र सदुपयोग गरेको ठहरिनेछ भन्ने मेरो मान्यता छ। आज मैले तपाईँहरूको बिचमा परमेश्वरको वचन रोमी 10 अध्यायको 17 पदलाई ल्याएको छु र रोमी 10 को 17 पदमा तपाईँ मलाई थाहा भएकै वचन हो, जहाँ चाहिँ विश्वास कसरी आउँछ र त्यो विश्वास आउनका निम्ति तपाईँ र तपाईँमा आउनका निम्ति चाहिँ चाहिने त्यो खास तत्त्व के हो भन्ने बारेमा यो 17 पदले बताएको छ। यहाँ लेखिएको छ, जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। अब खास कुरा के हो भन्दाखेरि विश्वास चाहिँ तपाईँले परमेश्वरको वचन सुनिसकेपछि आउँछ भन्ने कुरा छ। तर वास्तवमा तपाईँले एकचोटि परमेश्वरको वचन सुनेर मात्रै तपाईँको विश्वास आउँदैन, तपाईँलाई चाहिएको जति विश्वास तपाईँको आत्मामा भरिएको हुँदैन या तपाईँले पाउन सक्नुभएको हुँदैन भन्ने कुरालाई तपाईँले बुझ्नुपर्दछ। किनकि तपाईँको विश्वास त्यो बढेर जानका निम्ति तपाईँ एउटा सिद्धान्तमा आउनै पर्छ र त्यो सिद्धान्तलाई तपाईँले मान्नै पर्छ। अब त्यो सिद्धान्त भनेको चाहिँ के हो भन्दाखेरि बाई हियरिङ टु here. अब तपाईँ परमेश्वरको वचन सुन्नुहुन्छ, त्यो एउटा चरणको तपाईँको सुनाइ भयो, तर त्यो सुनाइबाट पनि तपाईँले अर्को सुनाइ सुन्नुहुन्छ, त्यो दोस्रो चरणको सुनाइ भयो। बाई हियरिङ टु here, पहिलो चरणको सुनाइ र त्यस पछाडि तपाईँ दोस्रो चरणको सुनाइमा तपाईँ जानुपर्ने हुन्छ। जब तपाईँले परमेश्वरको वचनबाट पहिलो चरणको सुनाइ तपाईँको कानमा आउँछ, तपाईँले सुन्नुहुन्छ, अब त्यो सुनाइले मात्रै तपाईँलाई प्रशस्त विश्वास दिन सक्दैन, तर त्यो सुनाइबाट पनि तपाईँले अर्को सुनाइ तपाईँले सुन्न सक्नुपर्छ, अर्को आवाजलाई तपाईँले सुन्न सक्नुपर्छ, जुन चाहिँ रिभलेसन हो, जुन चाहिँ प्रकाश हो। त्यो आवाज, जुन आवाज तपाईँले सुनिसकेपछि मात्रै तपाईँको विश्वास वात्तै बढेर जान्छ। तपाईँको विश्वास त्यो एक लेभलबाट अर्को लेभलमा तपाईँको विश्वास इलिभेट भएर जान्छ, तपाईँको आत्मामा विश्वास बढेर जान्छ। कसरी भन्दाखेरि अझै पनि म स्पष्ट पार्न चाहन्छु, यो समयमा तपाईँले तपाईँको विश्वास यदि बढाउन चाहनुहुन्छ भनेदेखि बाई हियरिङ टु here, सुनाइद्वारा फेरि सुन्नु। तपाईँ परमेश्वरको वचन पढेर या कसैले बोलेर या चर्चमा सङ्गतिमा तपाईँले वचन सुन्नुहुन्छ, तर त्यतिले मात्र पुग्दैन, त्यो सुनेको वचनबाट पनि अर्को आवाज तपाईँले सुन्न सक्नुपर्छ। त्यो आवाज तपाईँले सुन्न सक्नुभयो भनेदेखि मात्रै तपाईँको विश्वास बढेर जान्छ, किनकि त्यो अर्को दोस्रो आवाजमा चाहिँ परमेश्वरले तपाईँलाई प्रकाश दिनुहुन्छ, त्यो एउटा शक्तिको अनुभव तपाईँले गर्नुहुन्छ, अनि त्यो एउटा तपाईँले ज्योति तपाईँले त्यहाँ देख्नुहुन्छ, त्यहाँ एउटा तपाईँले साउन्ड तपाईँले सुन्नुहुनेछ, आवाज सुन्नुहुनेछ। यस कारणले गर्दा पहिलो चरणको त्यो सुनाइमा मात्रै तपाईँ र म रहिरहनु हुँदैन। त्यो एकपटक परमेश्वरको वचनबाट सुनिसकेपछि दोस्रो चरणको सुनाइमा तपाईँ र म प्रवेश गर्नुपर्छ। अनि त्यहाँ प्रवेश गर्नका निम्ति तपाईँ र मलाई पर्सिभिङ त्यो आई, जुन चाहिँ एउटा तपाईँको एकदमै त्यो एउटा अन्तर्ज्ञान, एउटा त्यो आँखा, त्यो एउटा समझ, एउटा शक्तिको आवश्यकता पर्दछ। र जब तपाईँलाई पवित्र आत्मा परमेश्वरले, जब तपाईँले खोज्नुहुन्छ पवित्र आत्मालाई, तब पवित्र आत्माले तपाईँलाई त्यो पर्सिभ गर्ने एउटा तपाईँलाई त्यो एबिलिटी, त्यो शक्ति दिनुहुन्छ, त्यो क्षमता दिनुहुन्छ। है, तपाईँहरूमध्ये धेरैले यो अनुभव गर्नुभएको छ भन्ने म यहाँ विश्वास राख्छु र त्यो म मान्यता राख्छु। यसको अर्थ तपाईँले पाउनुभएको छैन भन्ने होइन, किनकि तपाईँहरूमध्ये धेरैले पहिलो सुनाइबाट होइन तर दोस्रो सुनाइमा तपाईँ जान चाहनुहुन्छ र तपाईँहरू जानुभएको छ। अनि त्यो दोस्रो सुनाइमा जानका निम्ति र त्यो दोस्रो सुनाइबाट आशिषित हुनका निम्ति र परमेश्वरको आवाज सुन्नका निम्ति तपाईँ र मलाई पर्सिभिङ आई, तपाईँ र मलाई चाहिँ त्यो एउटा समझ, त्यो अन्तर्दृष्टि, अन्तर्ज्ञानको त्यो आवश्यकता पर्दछ, जुन चाहिँ पवित्र आत्माले तपाईँ र मलाई दिनुहुँदछ प्रियहरू। यस कारणले गर्दाखेरि यतिखेर तपाईँ र मैले चाहिँ परमेश्वरले तपाईँलाई दिनुभएको त्यो विश्वासलाई यतिखेर हामी इलिभेट गरौँ, त्यो विश्वासलाई हामी बुस्ट गरौँ, त्यो विश्वासलाई तपाईँ र म भित्र भएको विश्वासलाई हामी एकदमै शक्तिशाली बनाऊँ अनि एकदमै अनि त्यो विश्वासमा तपाईँ र म अगाडि चाहिँ बढ्यौँ भनेदेखि अहिलेको यो समयमा तपाईँ र म दह्रो प्रकारले हामी त्यसको विरुद्धमा, जस्तो सुकै चाहिँ परिस्थितिको विरुद्धमा पनि तपाईँ र म खडा भएर हामी सबै कुराहरूको सामना गर्न सक्नेछौँ। हामी अरूलाई पनि हौसला दिन सक्नेछौँ, हामी आफै पनि हौसला लिन सक्नेछौँ र यसरी हामी यो समयको हामी सामना गर्न सक्नेछौँ प्रियहरू। यसकारण आज रोमी 10:17 लेखिएको यो वचन, जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। यसकारण एकचोटि मात्रै वचनको सुनाइ गरेर हुँदैन, तपाईँले दोस्रोचोटि पनि त्यो सुनाइबाट अर्को सुनाइमा तपाईँ जानै पर्छ, जसलाई चाहिँ प्रकाश, जसलाई चाहिँ रिभलेसन भनेर भनिन्छ। यसकारणले प्रियहरू, तपाईँ यो अहिले समयमा, तपाईँ जुन समयमा जहाँ जहाँ हुनुहुन्छ, यतिखेर तपाईँले परमेश्वरको वचन तपाईँले पढ्नुहोस् अनि परमेश्वरको वचन पढेर तपाईँले त्यसबाट सुनाइ गर्नुहोस् र त्यही सुनाइमा मात्रै नरहनुहोस्, तर अर्को सुनाइमा, त्यो सुनाइबाट पनि अर्को सुनाइमा तपाईँ जानुहोस्। अनि जुन सुनाइमा तपाईँ पुगिसक्नु भएपछि तपाईँले त्यहाँ एउटा आवाज पाउनुहुनेछ। त्यो आवाज भनेको तपाईँको अन्तरात्माभित्र आउने आवाज हो, जुन आवाजले तपाईँको आत्मालाई, तपाईँको माइन्डलाई ढाकिदिन्छ। तब तपाईँको विश्वास बढेर जानेछ। तपाईँको विश्वास अत्यन्तै शक्तिशाली र एकदमै ठुलो भएको तपाईँले देख्नुहुनेछ। किनकि पवित्र आत्माले जब ख्रीष्टको वचनबाट जब तपाईँलाई रहस्यहरू प्रकट गर्नुहुन्छ, तब मात्रै तपाईँ र मेरो विश्वास बढ्छ। तपाईँ विचार गर्नुहोस् त, आज कति मानिसहरूले, संसारले सुसमाचार सुनेको छ, प्रभुको वचन सुनेको छ, तर तिनीहरूले विश्वास गर्न सकेको छैन। किन? किनकि तिनीहरूले एक चरण मात्रै, पहिलोचोटि मात्रै प्रभुको वचन सुने, तर त्यस पछाडि दोस्रोचोटि त्यही सुनाइबाट दोस्रो सुनाइ तिनीहरूले सुन्न चाहेनन्। त्यो कारणले गर्दाखेरि तिनीहरूले परमेश्वरलाई विश्वास गर्न सकेका छैनन्। तर तपाईँ र म, जो हामी प्रभुका छोराछोरीहरू, उहाँका सन्तानहरू, हामी एकचोटि मात्रै परमेश्वरको वचन सुनाइ नगरौँ, तर हामी त्यो सुनेको वचनबाट फेरि अर्को सुनाइ पनि छ भन्ने जानेर त्यो सुनाइको हामी खोजी गरौँ र त्यो सुनाइमा तपाईँले एउटा आवाज तपाईँले सुन्नुहुनेछ, पाउनुहुनेछ, परमेश्वरले तपाईँलाई दिनुहुनेछ। त्यो आवाज पाइसकेपछि तपाईँको विश्वासमा तपाईँ एकदमै माथि उठ्नुहुनेछ, तपाईँको विश्वासको लेभल अर्को चरणमा जानेछ। परमेश्वरले तपाईँहरू सबैलाई धेरै धेरै आशिष दिनुभएको होस्। जय मसीह।